नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार चैत 12 गते 2081 साल। आज भने नेप्से 55.90 अङ्कले घटेर 2584.88 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने मार्केट ओपन हुने बित्तिकै एकदमै साफ फल भयो सुरुको 10 मिनटमै, त्यसपछि अलिअलि केही सम्हालिने प्रयास गरेको थियो, नसकेपछि फर्स्ट our चाहिँ एग्रेसिभ सेलिङमै आज बजारले बिताएको थियो। त्यसपछि केही समय साइडमा बस्यो, नसकेपछि अझै अन्तिमको आधी घन्टामा त अझै फर्दर डिस्ट्रिब्युसन बजारमा भएको देखिन्छ। अब बजार अस्ति लगभग 50-55ले घट्यो, हिजो 30 अङ्क जतिको सामान्य वृद्धि भयो, त्यसपछि फेरि आज गिरावट कन्टिन्युएसन भएको छ। खासमा यो हिजोको वृद्धि के का लागि थियो, आजको गिरावट के कारणले गर्दा भएको छ? हिजोको वृद्धिभन्दा आज गिरावट हुँदै गर्दाखेरि भोल्युम एग्रेसिभ देखिँदैछ। अब सरकारको निर्णयहरू पनि हेर्ने हो भने फेरि एकदमै होइन आपत्तिजनक टाइपका देखिने खालका छन्। अब यता आन्दोलन चर्किँदैछ, 15 गते जनआन्दोलन, यो हाम्रो राजावादी आन्दोलनहरू घोषणा भइसकेका छन्। यसले मार्केटलाई कस्तो इम्प्याक्ट गर्ला त? अहिलेको माहौल के हो खासमा, जुन हामी हट विकमा छौँ, त्यो एउटा हुन्छ नि त्यो दालमा तड्का लगाउने काम चाहिँ सरकारले हिजो गरेको छ, यो कुलमान घिसिङलाई घटाउने काम होइन। आजको नेप्सेमा यो सर्ट सर्किट जुन देखिया छ, अब यो कुलमानको केसले अलिकति भोल्टेज चाहिँ डाउन भएको होइन। अब यो राजावादी आन्दोलनले पुरै फ्युजै उडाइदिन्छ कि के गर्छ त्यो हेर्न बाँकी। तर पनि अल्टिमेटली बजारको मोमेन्टम र मास सेन्टिमेन्ट हेर्ने हो भने तत्कालै बजारले बाउन्स दिने, तत्कालै बजारमा अलिकति स्विङ देखिने त्यो खालको सिनेरियो चाहिँ छैन। बजारले आज निकै इम्पोर्टेन्ट सपोर्ट पिभटको सपोर्ट टूलाई पनि भत्काएर तलतिर झरिसकेको छ। अलिकति सम्हालिने प्रयास हिजो गरेको थियो तर सकेन। पुरै हिजोको वृद्धिलाई इन्गल्फ गर्नु भनेको एकदमै नेगेटिभ सेन्टिमेन्ट चाहिँ बजारमा आज देखिन्छ। अब यसको प्रभाव के पर्ला, हामीले स्ट्राटेजी के बनाउने त, यसको बारेमा नै आजको भिडियोमा हामी चर्चा गर्छौँ। हजुरहरूले कमेन्ट गर्नुभएको स्टक, हजुरहरूले कमेन्ट गर्नुभएको सेक्टरको सिनेरियो पनि हामी डिटेलमा हेर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिर अगाडि बढौँ। लगभग 5 अर्ब 18 करोडको आज कारोबार भएको छ भने 1 करोड 11 लाख किता सेयर कारोबार भएका छन्। चारवटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्, त्यसमा युएलबिएसएल, एसबिएचएल, जीएमएलआई र युएसएटिसी रहेका छन् भने 240वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा एनएबिबिसी, एसएमबी, सिन्धु, अप्पर हेवा, डब्लुएनएलभी, एमइएचएलमा सर्वाधिक गिरावट भएको छ भने एउटा पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एचआरएलको सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, युएमएचएल, एनआरएन र सिएसडिसी। भोल्युमको हिसाबले पनि जिएचएल, युएमएचएल, प्रभु र एचआरएलमा सर्वाधिक भोल्युम छ र ट्रान्जेक्सनको हिसाबले हेर्ने हो भने एचआरएल, जीएमएलआई, जिएचएल, युएमएचएल र एचडिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 62,000 ट्रान्ज्याक्सन भएको छ भने 325वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको बजारको समरी भनेको लगानीकर्ताको कन्फिडेन्स अझै डाउन भएको अवस्था छ, लगानीकर्ताहरू अझै आत्तिएका छन् भन्ने प्रष्ट रूपमा यो ग्राफबाट बुझिन्छ। अहिले नै बजार सम्हालिने, तङ्ग्रिने त्यो खालको सिनेरियो छैन। अब पिभट अथवा अरू टेक्निकल इन्डिकेटर पनि हेरि नै हाल्छौँ, तर प्राइस एक्सनको जुन एउटा इम्पोर्टेन्ट ब्रेकडाउन पछि हिजो रिटेस्ट गर्न गएको थियो त्यो चाहिँ असफल भयो भन्ने एउटा भ्यालिड कन्फर्मेसन चाहिँ बजारले आज दिएको छ। बियरिस मारुबुजु क्यान्डलले अघिल्लो कारोबार दिनमा इन्गल्फ गरेर इम्पोर्टेन्ट सपोर्ट भत्किनु भनेको सर्ट टर्मको लागि सकारात्मक इन्डिकेसन चाहिँ होइन। अब एकचोटि हेरौँ टेक्निकल्ली के छ। सबभन्दा पहिला हाइकेनेसी हेर्ने हो भने हिजोको वृद्धिलाई एउटा नेगेटिभ अथवा भनौँ हिजो पनि वृद्धि हुँदै गर्दाखेरि त्यस्तो ग्रिन सिग्नल अथवा क्यान्डल श्रिङ्क भएको त्यस्तो केही पनि थिएन, मोमेन्टम थिएन भन्ने हामीले चर्चा हिजो पनि गरेका थियौँ, त्यो नै कन्टिन्युएसन भएको छ। जहिले कमसेकम पनि 5 डेज एमएको ब्रेकआउट अथवा हाइकेनेसीमा ग्रिन क्यान्डल अथवा बाई सिग्नल आउँदैन तबसम्म भनेको वेट गर्ने हो। हतार गरेर इन्ट्री गर्नुभन्दा बरु 5 रुपियाँ 10 रुपियाँ 5% बढी हाल्दा राम्रो। हतार गरेर माथिबाट झर्दै गरेको चक्कु च्याप्प समात्यो भने हात काटिन्छ। वेट गरौँ, चक्कु भुइँमा झरोस्, त्यसपछि समातौँला नि। त्यसरी हामीले हेर्न पर्यो, त्यसरी हामीले चाहिँ अब स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। पिभटबाट इम्पोर्टेन्ट सपोर्ट भत्किया छ, हाम्रो हाइकेनेसीमा पनि सकारात्मक इन्डिकेसन होइन। लगभग S2 भनेको 2550 सम्म चाहिँ लगभग लगभग गइन्छ कि जस्तो सिनेरियो चाहिँ देखिन्छ। लगभग 2500 यही इम्पोर्टेन्ट अघिल्लो लिक्विडिटी लिएको जोन नै हो। अबको लागि हाम्रो इम्पोर्टेन्ट सपोर्टको एरिया भनेको 2550तिर यो पनि भत्किन्छ भने चाहिँ अब अघिल्लो अर्को इम्पोर्टेन्ट जोनतिर हामीले अब हेर्नुपर्ने हुन्छ, जुन भनेको 2450 हुन जान्छ। र आन्दोलन चर्क्यो, आन्दोलन अब सरकारका यस्तै गतिविधिहरू दोहोरिन्छन् भने चाहिँ बजार यहाँसम्म नआउला पनि भन्न चाहिँ सकिँदैन है। बजार माहौल चाहिँ अलिकति परिवर्तन भएकै छ, त्यो पनि अलिकति ख्याल चाहिँ गर्नु पर्यो। ल ठिक छ, अब अगाडितिर जाउँ। के छ त बुलिङ्गर ब्यान्ड हेर्ने हो भने हाम्रो लोवर ब्यान्ड एकदमै एग्रेसिभली तलतिर झरिरहेको छ, बियरिस मोमेन्टम एग्रेसिभ छ भन्ने इन्डिकेसन हामीले बुलिङ्गर ब्यान्डबाट पाउन सक्छौँ। सुपर ट्रेन्डको 10/2 हेर्ने हो भने हिजो चाहिँ होइन, हिजोको वृद्धिपछि अलिकति होरिजेन्टल बन्न खोजेको छ हिजोको वृद्धिपछि चाहिँ, तर अब आज इन्गल्फ नेगेटिभ भइसकेको हुनाले सम्हालिने त्यो खालको इन्डिकेसन भन्दा पनि अलिकति वेट एन्ड वाचमा चाहिँ रहेको देख्न सक्छौँ। तर एग्रेसिभ बेरिस त छँदैछ 10 बाई 2 को हिसाबले पनि, कमसेकम 10 बाई 2 को ब्रेकआउट नभइकन त अब पोजिसनल ट्रेडरहरूको लागि सकारात्मक इन्डिकेसन त छँदै छैन है, त्यो हिसाबले हेर्न सकियो। अब होइन 10 बाई 3 अलिकति लङ टर्मबाट कहिले हेर्ने त भन्ने हो भने चाहिँ लगभग 2750कै ब्रेकआउट हुन जरुरी छ। अब यो 2750 कुर्नुहोस् अनि बाई गर्नुहोस् भन्न खोजिया होइन, पोजिसनल ट्रेड गर्नुहुन्छ, धेरै रिस्क लिन मन छैन, अलिकति कन्फर्म भएर अगाडि बढ्ने हो भने यी इन्डिकेटर होइन 10 बाई 2 10 बाई 3 हेर्न सकियो, होइन एकदमै सर्ट टर्म MA5 हेर्दा भयो, होइन अलि मिड टर्म हेर्ने हो भने RSI follow गर्न सकियो। यसरी आफ्नो अब आफ्नो सब्जेक्टिभ कुरा हो त्यो भने कतिको रिस्क लिने क्षमता छ त्यस हिसाबले आफ्नो एउटा कम्बिनेसन चाहिँ बनाउनु होला है। मैले हरेक टाइप्सका अब लगानीकर्ताले समेट्नु पर्ने हुनाले हरेक इन्डिकेटर एकदमै short term, mid term, long term हरेक इन्डिकेटर चर्चा गर्छौँ। आफ्नो नेचर अनुसारले कुन युज गर्ने, कसको इन्टरप्रिटेसनमा लिने भन्ने कुरा चाहिँ आफै डिटरमाइन गर्नुपर्ने हुन्छ है त। यो पनि चर्चा गरि नै हालौँ। अब डन चेन च्यानल्स हेर्ने भने एकदमै एग्रेसिभ बेरिस गएको छ, यो सम्हालिनु पर्यो। होरिजेन्टल फर्मेसन हुन सुरु गर्नु पर्यो, यस्तो सिधा यस्तो लाइनहरू यहाँनिर लोवर च्यानलमा फर्मेसन हुन थाल्छ भने त्यसपछि हामी सकारात्मक हुन सक्छौँ। अहिले भनेको एग्रेसिभ बेरिस हामीले डन चेनबाट पनि देख्न सकिन्छ। अब 5 डेज एमए को चर्चा, जुन भनेको हाम्रो फर्स्ट क्राइटेरिया, जुन दिन 5 डेज एमए भन्दा माथि हाम्रो ब्रेकआउट हुन्छ त्यसपछि मात्रै हामीले इन्ट्रीको लागि सोच्छौँ। त्यो हिसाबले हेर्ने हो भने आज अलिकति माथि ओपनिङ भयो जस्तो चाहिँ भएको थियो, तर सस्टेन हुन सकेन, तलतिर झर्या छ, जसको मिनिङ भनेको हिजोको वृद्धि एउटा भनौँ न हाम्रो इन्भ्यालिड भएको छ भन्ने हिसाबले बुझ्न सकिन्छ। अब जहिले अब योभन्दा माथि जान्छ त्यसपछि मजाले हेर्न सकियो। अब होइन 5 डेज त अलिकति रिस्की नै हुन्छ भन्ने हो भने अब हजुरले अलिकति अब कन्फिडेन्स लिनको लागि 9 डेजसम्म वेट गर्न सकियो, जुन भनेको अहिलेको लागि लगभग 2670 भन्दा माथि नगइकन इन्ट्रीको लागि त एकदमै रिस्की देखिन्छ है त अहिलेको सिनेरियोबाट चाहिँ बाइङको लागि। यदि बढ्दै जाँदा किन्ने हो भने, घट्दै जाँदा हो भने त कि त अब 2550 70 कि त यही 2550 तिर हेर्नु पर्यो, होइन भने 2400 त्यही रेन्जमा छ, अब यही अघिल्लो राम्रो सपोर्टको रेन्जमा यसरी हेर्नुपर्छ। अब इचिमोकु क्लाउडबाट हेर्ने हो भने यो ब्रेकडाउन दियो, अलिअलि वृद्धि भयो जस्तो हिजो देखिएको थियो, तर सकेन, तलतिर झर्या छ। एउटा इम्पोर्टेन्ट सपोर्टको रेन्ज यसरी भत्केर तलतिर झर्नु भनेको नि एउटा मोमेन्टम एकदमै नेगेटिभ छ भन्ने इन्डिकेसन पनि हो। यो रेन्जमा होइन मार्केटले बाउन्स दिनै पर्ने दिन थियो यहाँनिर, तर त्यो दिन 50 अङ्कले घट्थ्यो, हिजो अलिअलि बढे जस्तो भयो, फेरि घट्या छ भनेको यो सिनेरियो यस्तो रिपिट हुँदैछ भन्ने बुझ्नु पर्यो क्या। यो खालको सिनेरियो जस्तो अघिल्लो डाउन ट्रेन्डमा पनि के भएको थियो, एक दिन यसो बढे जस्तो देखिन्छ, लगातार घटेपछि एक दिन बढे जस्तो, तर डाउन ट्रेन्ड नै कन्टिन्युएसन हुन्छ। त्यसैले एकै दिनमा हाम फाल्नु हुँदैन। जस्तो 5 डेज एमए हेर्ने हो भने होइन यस्तो बेलामा धेरैचोटि जोगाउँछ कि यस्तो एक दिनको वृद्धिहरूमा। अब यहाँनिर चाहिँ वृद्धि भयो सकेन, यहीँनिर सेल सिग्नल पनि दियो, तर अल्टिमेटली भनौँ न यस्तो एक दिनको वृद्धिबाट जोगिनको लागि अथवा एकदमै सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ हामीलाई 5 डेजको हामीले धेरैचोटि चाहिँ जोगाउँछ है, त्यो हिसाबले हेर्न सकियो। होइन 5 डेज एमए भनेको ब्रेकआउटभन्दा माथि किनिन्छ भने एकदमै सर्ट टर्ममा होइन यसको फेरि पनि ब्रेकडाउनमै सेल गरिहाल्ने हो भने त्यस्तो लसको प्रोभाबिलिटी चाहिँ अलिक कम नै हुन्छ। त्यो हिसाबले पनि हामीले हेर्न सक्छौँ। जस्तो यही हेरौँ न अघिल्लो डाउन ट्रेन्डमा हाम्रो यहाँनिर 5 डेज एमएको ब्रेकडाउन भयो, यहाँनिर एक दिन ब्रेकआउट दियो, यहाँ किनेको थियौँ भने पनि 4 दिन यहाँनिर सेलिङको इन्डिकेसन प्रफिटमै सेल गर्न सक्यौँ। त्यो सिधै बाई सिग्नल भनेको हामीलाई यहाँनिर आयो होइन, एउटा ब्याक टेस्टिङ गर्ने कि जस्तो यहाँनिर बाई गरेका थियौँ भने हाम्रो माथि यहाँनिर सेल भयो, त्यसपछि हाम्रो सिधै बाई यहाँ तल आयो। यसरी चेकआउट गर्नुहुन्छ भने नि हाम्रो अन्तिमसम्मै कहिले पनि यदि 5 डेज एमए हेरेर ट्रेड गर्ने गरेका थियौँ भने लस नै थिएन, अथवा लस भएको भयो भने एकदमै नोमिनलमा हामी निस्किहाल्यौँ, अथवा यो भनौँ यही ट्रेड गर्नेले त सेटअप गर्दाखेरि प्रफिटमै जित्यौँ त, त्यो हिसाबले हेर्नु पर्यो। अब 1800 भन्दा माथि गएपछि यहाँनिर बाई गरेकाले मजाले खान पाए स्विङ, त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। हरेक इन्डिकेटरको यसै गरी ब्याक टेस्ट गर्नुहोस्, कुन हजुरलाई बेस्ट हुन्छ त्यही सुटेबल हामीले इन्डिकेटर चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। ल ठिक छ, अलिकति फरक चर्चा पनि हामीले गरि नै हाल्यौँ। अब एकचोटि आजको आरएसआई पनि हेरौँ के छ। फेरि पनि आरएसआई 30.70 मा गइसकेको छ। अलिकति अब यो प्यानिक सिचुएसनले गर्दै गर्दा होइन अब आन्दोलन यताउतिलाई गर्दा अलिकति तल झर्न सक्छ बजार, अब लगभग 150ले झर्छ भने त्यो नौलो कुरो चाहिँ होइन जस्तो लाग्छ। अब आरएसआई चाहिँ अलिक तलै जान्छ, हामी ओभरसोल्ड जोनमा छौँ, मार्केटले बाउन्स दिन सक्छ, तर अहिले चाहिँ लगभग अहिलेको माहौल हेर्दै गर्दा भोलि पर्सि यो दिनमा चाहिँ देखिन्छ जस्तो देखिँदैन, अलिक तल नै लगभग भनौँ यही रेन्जसम्म जान्छ कि जस्तो चाहिँ सिनारियो छ है त। अब हेरौँ आरएसआई चाहिँ हामी लगभग बाइङ जोनमा छौँ, तर आरएसआई भन्दा पनि फर्स्टमा त माहौल, फर्स्टमा त प्राइस एक्सन हेर्नु पर्यो, प्राइस एक्सनबाट सकारात्मक छैन है त। ल अब एकचोटि मोमेन्टम इन्डिकेटर के छ त आजको हेर्ने हो भने हिजो अलिअलि केही सम्हालिन खोजे जस्तो लाइट रेड क्यान्डल फर्मेसन गरेको अवस्था थियो भने त्यो कन्टिन्युएसन हुन सकेन, मोमेन्टम बियरिसमै गयो भन्ने इन्डिकेसन पाइन्छ। अब जहिले अब यस्तो कमसेकम 2-3 दिनसम्म हिस्टोग्रामको क्यान्डल यो लाइट रेड फर्मेसन हुँदै गर्दाखेरि सानो फर्मेसन हुन थाल्यो भने इन्ट्री गर्ने हो, होइन भने यसो यो बेच्ने अवसर रहेछ है भन्नु पर्यो, बेचेर निस्किनु पर्यो, त्यो मात्रै कुरा हो है त। ल ठिक छ, अब एमएससीडीबाट पनि अब होल्ड गरेका छौँ भने पर्खिनु बाहेक उपाय छैन। अब सबैलाई घाटा भइरहेछ, अब मलाई मात्र होइन भनेर आफूलाई सम्हालेर वेट गर्नु पर्यो। होइन भने चाहिँ अब अलिकति एकदमै सर्ट टर्म त्यस्तो अलिक यस्तो हो कि फन्डामेन्टली राम्रो कम्पनीमा इन्भेस्ट गरेर बसेका छौँ भने डराउनु पर्ने केही पनि छैन, बरु अलिअलि एभरेज गर्ने हो, बस्ने हो होइन, बिस्तारै मार्केटले बाउन्स दिन्छ नै। तर अब एकदमै लो क्यापतिरको होइन, माथि प्राइसमा टपमा किनेर फसेर बसेका छौँ भने नि त्यो जति होल्ड गर्नु भनेको त्यति घाटा बढी हुनु जस्तो चाहिँ लाग्छ मलाई। लो क्यापमा छन् त्यस्ता फन्डामेन्टल एकदमै होइन झुर कम्पनीहरू, कुन लेभलको प्राइसमा छन् त्यो आफै जस्टिफाई गर्नुहोस्। त्यसपछि होइन यो त यो लेभलमा हुनु हुँदैन जस्तो लाग्छ भने बरु 8-10%मा स्टप लस गरेको राम्रो, पछि 30-40% लस हुनुभन्दा त्यो हिसाबले चाहिँ हामीले सोच्नु पर्यो है त। तर स्टकमा दम छ, राइट सेयर आउँदैछ अथवा डिभिडेन्ड दिँदैछन्, राम्रो खालको फन्डामेन्टल छ, अथवा भनौँ न खेलाडीहरूलाई पनि ल हामीले ओभरअली भनौँ न सेटअप एउटा राम्रो छ जस्तो लाग्छ भने होल्ड गर्ने हो। तर आफूलाई नै होइन, हामी सेयर होल्डरलाई नै आफ्नो कम्पनीमा दम छैन, होइन यस कम्पनीमा त अलिकति छैन यार पोसिबिलिटी यस्तो देखिन्छ भने चाहिँ एक्जिट नै गर्दा राम्रो। मार्केट चाहिँ अलिकति गिरावट हुन सक्ने सिनेरियो अलिक प्रबल नै छ, त्यो हिसाबले हेर्नु पर्यो। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने एग्रेसिभ डिस्ट्रिब्युसन आज देखिन्छ एडीबाट, एडी भन्दा पनि हामी झन् अनब्यालेन्स भोल्युम हेर्दा झनै बेटर। जस्तो ओबिबी हेर्ने हो भने पनि एग्रेसिभ डिस्ट्रिब्युसन अलिकति सम्हालिने प्रयास जस्तो यही खालको सेटअप चाहिँ यहाँनिर फर्मेसन भएको छ। अब यो फल चाहिँ कहाँनिर गएर रोकिने हो भन्ने चाहिँ हेर्नु पर्यो। लगभग अब यही S4 S5 तिर हेर्ने कि जस्तो चाहिँ देखिन्छ अहिलेको सिनेरियोमा। ओबिबीबाट पनि हेर्ने हो भने इम्पोर्टेन्ट सपोर्ट चाहिँ भत्किया छ ओबिबीको पनि है त। ल अब एकचोटि पाराबोलिक सारमा के छ त सर्ट टर्म इन्डिकेटर हेर्ने हो भने हामीलाई जुन सेल सिग्नल ऊ यहाँ माथिनिर आएको थियो यो राजावादीको पहिलो होइन आन्दोलनको दिनपछि त्यो अल्टिमेटली भ्यालिड छ। अब जहिले यो डट पोजिसन तलतिर आउँछ नि त्यसपछि किन्ने हो, यो बिचको 50 60 100 अङ्कले मार्केट बढ्दैमा हतार गरेर इन्ट्री गर्नुपर्ने छैन, माहौल सकारात्मक छैन, त्यो कुरा चाहिँ हेर्नु पर्यो है त। ल ठिक छ। अब इन्डिकेटरमा त बियरिस नै छ लगभग। हिजो एक दिनको वृद्धिमा त्यस्तो परिवर्तन केहीमा पनि थिएन, अलिकति रिभर्सल बाउन्स मात्रै थियो, रिटेस्ट मात्रै गर्न गएको थियो। आज त यो रिटेस्टको लेभलसम्म पनि पुगेन। 2665को हामीले चर्चा गरेका थियौँ, 2665 ब्रेक गर्छ भने अगाडि बढ्ने, होइन भने पर्खिने भनेर त्यो हिसाबले वेट गर्नु भएको छ भने त राम्रै भयो, ठिकै भयो, अलिकति गिरावट भएको छ, झनै सस्तोमा किन्ने अवसर पाइयो भनेर बस्नु पर्यो है त, त्यो हिसाबले हेर्नु पर्यो। ल अब एकचोटि सेक्टरतिर अगाडि जाउँ, के छ त सिनेरियो। टेक्निकलतिर अब धेरै गइएन, अब धेरै भास्ट टेक्निकल युज गरेर पनि काम नै छैन। अब लगभग एभरेजमा यिनै इन्डिकेटरबाट हेर्ने हो भने एग्रेसिभ बियरिसमै छौँ। अब एकचोटि हेरौँ सेक्टर वाइजमा के छ। जस्तो आज डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, हाइड्रो पावरमा विशेष गरी लगभग 3.31%को गिरावट छ। Non life insurance, micro finance, life insurance यी सेक्टरमा चाहिँ अरू सेक्टरको कम्पेरिजनमा एकदमै एग्रेसिभ गिरावट हामीले देख्न सक्छौँ। त्यसमा पनि हाइड्रो र फाइनान्स चाहिँ आज सर्वाधिक गिरावट भएका सेक्टरहरू हामीले देख्न सक्छौँ है त। ल अब एकचोटि हेरौँ, एकचोटि सेक्टर वाइज सिनेरियोमा के छ, हामीले स्ट्राटेजी के बनाउन सक्छौँ त। जस्तो फाइनान्स हेर्ने हो भने S1 भत्किसकेको छ होइन, भत्किसकेको थियो, हिजो रिटेस्ट गर्न गयो सकेन, झरेको छ, रिटेस्ट पनि फेल भयो भन्ने कन्फर्मेसन पाइसकिएको अवस्था हो। त्यो हिसाबले अब सेलिङकै जोन भन्छु म चाहिँ फाइनान्समा। अब त्यही हो, 10% लस राम्रो, 50%, 30%, 40% भन्दा त्यो हिसाबले हामीले हेर्न पर्यो। फाइनेन्स पनि कुनै फाइनेन्स एकदमै तल छन्, कुनै अझै पनि माथि छन्, त्यो हिसाबले चाहिँ अब हजुरले कुन स्टकमा हुनुहुन्छ त्यो हिसाबले। तर सेक्टर वाइज हेर्ने हो भने चाहिँ सिनेरियो राम्रो छैन। कमसेकम 5 डेज एमएको ब्रेकआउट जहिल्यै हुन्छ त्यसपछि किन्नको लागि सोच्नुहोस्, त्यसपछि कोल्याट्रल लोड गर्न थाल्नुहोस्, त्यो नै भन्छु म फाइनेन्सको लागि चाहिँ। म्यानुफ्याक्चरिङको के छ हेर्ने हो भने यसमा पनि जुन सेल सिग्नल यहाँ टपमा आयो त्यसपछि लगातार फल भइरहेको छ। अब जहिले 5 डेजभन्दा माथि जान्छ त्यसपछि हामीले इन्ट्री गर्ने हो। अहिले भनेको अब S1मा सम्हालिने प्रयास असफल नै भन्छु म चाहिँ, यो लो ब्रेक गरिसकेको छ। त्यो हिसाब लगभग S2 सम्मको भनेको 6645 अगाडिको इम्पोर्टेन्ट हाम्रो एउटा लिक्विडिटी जोनसम्म चाहिँ मार्केट जान सक्छ यो एरियासम्म। राम्रै छ है मार्जिन चाहिँ, यहाँबाट हेर्ने हो भने लगभग सेक्टरको 5-6% सम्मको फल चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ। भनेपछि यी लगायतका कम्पनीहरूतिर चाहिँ अलिकति चनाखो हुनुहोला। अदर सेक्टरमा के छ त आज भन्ने हो भने हिजो अलिकति केही सम्हालिने प्रयास गरेको थियो, पी पोइन्ट भत्किसकेको छ, रिटेस्ट असफल भएको छ भनेपछि सेलिङकै अवसर हो, प्रफिट अलिअलि छ भने एक्जिट नै गर्दा राम्रो। अलिकति बाउन्स आउन सक्छ बजारमा सुरुतिर होइन, त्यतिखेर चाहिँ एक्जिट नै हुने कि जस्तो चाहिँ देखिन्छ अहिलेको सिनेरियोमा चाहिँ। जहिले अब योभन्दा माथि भ्यालिड देखिन्छ नि, पहिला रिस्क म्यानेजमेन्ट गरेर बस्ने, कन्फर्मेसन आएछ भने त्यही पैसाले फेरि किनिदिने, 4 दिनसम्म वेट गर्न पनि पर्दैन होइन, त्यो हिसाबले चाहिँ मजाले राम्रै हुन्छ। ट्रेडिङ हेर्ने हो भने त अब नेगेटिभ नै छ, S1 भत्किसकेको छ, S2 सम्मको अब बिबिसी यिनीहरूले अब बिबिसी घट्न थाल्यो भने होइन इन्डेक्सलाई चाहिँ अब यो सपोर्ट S1 भत्केको खण्डमा चाहिँ इन्डेक्सलाई पनि अलिकति गाह्रो चाहिँ पर्न सक्छ। नन लाइफ हेर्ने हो भने हिजो अलिकति सम्हालिएको थियो, एकदमै एग्रेसिभली झरिरहेको छ नन लाइफको। यो हाम्रो 5 डेजको ब्रेकआउट वेट गर्नु होला होइन, कमसेकम पनि होइन भने यो चाहिँ एकदमै एकदमै सापले झरिरहेको चक्कु हो कि च्याप्प समात्यो भने हात काटिहाल्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। नन लाइफमा चाहिँ भोल्युम राम्रै छ है, फल हुँदै गर्दाखेरि भोल्युम चाहिँ राम्रै छ, लगभग 16-17 करोडको भोल्युम। ल।
अब डेभलपमेन्ट ब्याङ्कमा जाउँ, के छ त आज? S1 भत्किसकेको छ, सम्हालिने प्रयास असफल। S2 अथवा योभन्दा तलको लोवर रेन्जसम्मको हामीले टार्गेट इजिली अचिभेबल चाहिँ देख्न सक्छौँ। त्यो हिसाबले अब हतार गरेर इन्ट्री चाहिँ अलिकति रिस्की नै हुनसक्छ। अथवा यो ट्रेन्ड लाइनमा हेरौँ भोलिको दिनतिर होइन, 5330तिर भन्दा पनि तलतिर झर्छ भने चाहिँ अब कि त S2सम्म पर्खिने हो, होइन भने सेल गरेर नै बरु स्टप लस गर्ने कि जस्तो चाहिँ देखिन्छ अहिलेको सिनेरियोमा। हाइड्रोमा के छ त हेरौँ, एउटा एकदमै अहिलेको होइन हट सेक्टर, लगानीकर्ताहरूले एकदमै धेरै रुचाएको सेक्टर, धेरै भोलाटालिटी आउने सेक्टरमा हेर्ने हो भने अब हाइड्रोमा त हामीले लगातार चर्चा गरि नै रहेका छौँ। सेटअप राम्रो छैन हाइड्रोमा, सकेसम्म प्रफिट बुकिङ गरेर बस्दा नै बेटर हुन्छ। त्यो पनि स्टक स्पेसिफिक अलिकति केही फरक त पर्न जान सक्छ, तर पनि हाइड्रोमा चाहिँ सेटअप राम्रो छैन। कमसेकम 5 डेज हामीको ब्रेकआउट वेट गर्नु होला। माहौल पनि त्यति राम्रो छैन। अब हाइड्रोतिर नै इफेक्ट गर्ने खालको निर्णय पनि भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ हाइड्रोलाई अलिकति प्रेसर चाहिँ पर्न सक्छ, तर ख्याल गर्नु पर्यो यो लेभलमा अलिकति बाउन्स आउन सक्छ है। हाइड्रोमा चाहिँ अलिक धेरै नै घटिसकेको छ, त्यसैले अलिकति चनाको चाहिँ हुनुपर्ने देखिन्छ। अरू त ठिकै छ। ल इन्टायर यो स्विङदेखिको हेर्ने हो भने हामी चाहिँ लगभग 50लाई ब्रेकडाउन दिइसकेको छ, 61% इम्पोर्टेन्ट S5 को एरिया यो लिक्विडिटीबाट पनि एउटा पोइन्ट अफ कन्फ्लुएन्स देखिन्छ। त्यसैले अलिकति केही ग्रिन यहाँनिर फर्मेसन हुनसक्छ, यो एरियामा चाहिँ सेल गरेर बस्ने कि जस्तो देखिन्छ अहिलेको सिनेरियोमा। होइन बजारले 5 डेजभन्दा पनि माथितिर जान्छ, यो अहिलेको यो जुन एकदमै तातिएको माहौल छ राजनीतिकतिर पनि, यो अलिकति सम्हालिएको अवस्थामा चाहिँ हाइड्रोतिर हामी अगाडि बढ्न सक्छौँ है त। हाइड्रोमा अलिकति रिस्की नै छ अहिलेको सिनेरियोबाट हेर्दा चाहिँ। होटेल्सतिर के छ त हेर्ने हो भने S2 भत्किया छ, अलि लोवर जोन भनेको यो सपोर्टको रेन्जसम्म हेर्नु पर्यो। राम्रो सपोर्ट आज भत्किया छ होटेल्समा पनि, त्यसैले म त सेलिङ नै भन्छु। अब के हुन्छ है त। इन्भेस्टमेन्ट हेरौँ के हुन्छ। इन्भेस्टमेन्टमा पनि हाम्रो ल सम्हालिने प्रयास असफल भएको छ। S2सम्मको टार्गेट अचिभेबल नै हो, 100 पोइन्ट 100 इन्डेक्ससम्म चाहिँ वेट नै गर्दा बेटर, हतार गरेर इन्ट्री गर्नुभन्दा पनि। अब यो स्टकको सेक्टरको पाटो छुट्टै हो। मेन कुरा भनेको अहिलेको माहौल सबभन्दा मेन, मास सेन्टिमेन्टलाई इफेक्ट केले गरिरहेछ भन्ने ख्याल गर्नु पर्यो। आज 12 गते भइसकेको छ, 2 दिनपछि आन्दोलन छ होइन, घोषणा पनि भइसकेको छ। अब त्यसले कस्तो रूप लिन्छमा नै निर्भर छ कि बजारमा लगानीकर्ताहरू एकदमै आत्तिको अवस्था छ। साथीहरूले पनि हिजो होइन भिडियोमा गृह युद्ध हुने हो कि के हो होइन, के हुन्छ यस्तो खालको चर्चाहरू भइरहेका छन्। र अब त्यसमै फेरि अब आगोमा घिउ थप्ने काम पनि फेरि हिजै भइहाल्यो बर्खास्त गरेर। त्यो हिसाबले चाहिँ अलिकति माहौल चाहिँ बिग्रेको छ, यसलाई चाहिँ हामीले नकार्न सकिँदैन, माहौल बिग्रेको छ। त्यसैले सबभन्दा राम्रो भनेको क्यासमा बस्नु जस्तो राम्रो नि केही पनि हुँदैन कि। त्यही भएर क्यासमा छौँ भने क्यासमै बस्ने हो होइन, बरु ब्याङ्कको 2% खाने होइन, 1-2 सय भए नि आउँछ, त्यो चाहिँ बेटर स्ट्राटेजी हो कि जस्तो लाग्छ अहिलेको सिनेरियोमा चाहिँ। कम्तीमा पनि हाम्रो मिनिमम क्राइटेरिया जुन 5 डेज एमए र हाइकेनेसी छ त्यो ब्रेकआउट नहुन्जेलसम्म चाहिँ त्यस्तो बजारमा आत्तिएर अगाडि बढ्दाखेरि चाहिँ झनै ब्याकफायर हुन्छ कि आफैलाई भन्ने चाहिँ मलाई लाग्छ है त। अब हजुरलाई होइन यो किन्ने अवसर हो जस्तो लाग्छ भने अभियसली पनि मजाले किन्न सकियो, जस्तो किन्दै नकिन्नुहोस् भन्न खोजेको होइन। मलाई चाहिँ माहौल त्यस्तो ठिक लाग्दैन अहिले। मैले त लगभग 15-20 दिन अगाडिदेखि नै चर्चा गरिरहेको छु यसकै बारेमा पनि, माहौल ठिक छैन अहिलेको नेपालको माहौल हेर्ने हो भने। ल अब हामी हजुरहरूले कमेन्ट गर्नुभएको केही स्टक्सतर्फ अगाडि जाउँ, अथवा हजुरहरूले कमेन्ट गर्नुभएको के कमेन्ट गर्नुभएको छ हेरौँ। जस्तो ल गुड आफ्टरनुन भन्नुभएको रहेछ, ल ठिक छ। आजको मार्केट के हो यस्तो जोसमा हिजो आइएलआई उठाइदिएको के गर्ने भन्नुभएको रहेछ। 2200 नै जान खोजेको हो त मार्केट भन्नुभएको छ। अहिले 2200 भन्दा पनि 2450सम्म चाहिँ जान्छ कि भनेर चाहिँ सोच्न सकिन्छ होइन, अलिकति लङ्गर भिजनबाट। तर 2200 नै चाहिँ अलिक सोच्ने बेला भइसक्यो होइन कि जस्तो देखिन्छ। तर यो चैत महिनामा चाहिँ मार्केट त्यस्तो माथितिर जाने, एउटा स्विङ दिने, बाउन्स दिने त्यो खालको सम्भावना चाहिँ मैले देखाएको छैन है, त्यो चाहिँ हो। अब हेरौँ, अब 2200 नै त अब मैले कसरी भन्न सक्छु र अहिले नै त त्यो खालको, तर अब नजाला पनि भन्न चाहिँ सकिँदैन, त्यति मात्रै हो। माहौल बिग्रिँदै गयो भने त गइ नै हाल्छ है त। ल आइएलआईको हेर्ने हो भने आज 450मा आएको छ। हजुरले राम्रै ठाउँमा हिजो बाई गर्नु भएको हो होइन। अब यस्तो हुन्छ यो स्टकमा स्टप लस चाहिँ हिट भएको छ, हिजो किनेर आज बेच्नुहोस् भनेर पनि भएन, त किताबमा आउने अब 1-2 दिन त लागिहाल्छ। अब त्यो चाहिँ अब पर्खिनु बाहेक उपाय छैन कि, झरेछ भने यो लो रेन्जमा किन्दै जाने हो। कम्पनी वाइज फन्डामेन्टली ठिकै छ होइन, त्यो हिसाबले यस्तै अब पर्खिनु बाहेक उपाय छैन नै भन्छु म। तर किन्नको लागि हेर्ने हो भने चाहिँ त्यही भएर हतारमा किन्नु हुँदैन भन्छु कि म चाहिँ। यो 5 डेज हामीको ब्रेकआउट वेट गर्नुभएको भए त हिजो बाई हुँदैन थियो हजुरको होइन, जहिले बाई हुन्छ भनेपछि अझै सस्तोमा किन्न पाइन्थ्यो नि त। हिजो हजुरले कति 465मा किन्नु भएको थियो, आज 15 रुपियाँ किताबमा जोगाउनु भनेको त राम्रै अमाउन्ट हो। त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। त्यसैले फर्स्ट क्राइटेरियालाई ख्याल गर्नुहोस्, 5 डेज एमए हेर्नुहोस्, यति त हो क्राइटेरिया, त्यस्तो गाह्रो के छ र। इन्डिकेटरमा जाने, एमए लेख्ने, 5 डेजमा टक्क लगाइदिनुहोस्, त्यसपछि तोडेछ भने किन्ने, नत्र छोडिदिने। यहाँ माथि अब यो जहिले ब्रेकडाउन भयो सेल भनेपछि यहाँनिर हाम्रो ब्रेकडाउन भएको थियो, सायद डिभिडेन्ड क्यास डिभिडेन्ड दिएको थियो यसले त, त्यसपछि अलिकति गिरावट भएको अवस्था थियो होइन। र यसपछि यहाँ सेल गर्ने भनेको 515मा सेल गर्नेले त किन्ने बेलै भएको छैन त, यसरी हामीले हेर्न सकियो कि। ठिकै छ है त।
ल कम्पनी राम्रै हो, बाउन्स आउन सक्छ लङ टर्मको लागि, मिड टर्मको लागि किन्नु भयो भने है। केही भएन भने पनि डिभिडेन्ड दिएर भए पनि हजुरको लस चाहिँ कभर गराइ नै हाल्छ है त। बेच्ने हो कि के हो, एभरेज गर्ने हो कि के गर्ने हो, क्लियर गरिदिनु पर्यो भन्नुभएको रहेछ। अब यस्तो हो, एभरेज चाहिँ अहिले गर्ने टाइम होइन जस्तो लाग्छ, अझै अलिक तलको लेभलसम्म हामीले अपेक्षा राख्न सक्छौँ। अब बेच्ने कि के गर्ने भन्नको लागि चाहिँ स्टकमा भर पर्ने कुरा भयो है। अब त्यही नै हो, स्टकमा कुन सेक्टरमा हुनुहुन्छ, कतिको बेटा भ्यालुमा हुनुहुन्छ, त्यसमा चाहिँ फरक पर्ने कुरा हुन्छ बेच्नको लागि चाहिँ है त। तर म भएको भए चाहिँ अलिअलि पार्सियल्ली लगभग 50% स्टकमा 50% क्यासमा बसेको चाहिँ राम्रो भन्छु म चाहिँ है त। ल अब के छ, ल ठिक छ, मान्डुको के छ भनिदिनु पर्यो भन्नुभएको रहेछ। मान्डुको हेरौँ। मान्डु हाइड्रोमा एकदमै म्यासिभ सेलिङ छ। मान्डुले पनि इम्पोर्टेन्ट सपोर्टलाई चाहिँ ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ। अलिकति केही बाउन्सको सम्भावना भएको भनेको 830तिर हो, यो पनि भत्किन्छ भने अब सरलक्कै हामी 750तिर जान्छौँ कि जस्तो चाहिँ देखिन्छ है। मान्डुमा सेटअप राम्रो छैन, यो हाई पनि ब्रेक गर्न सकेन, फेरिको बाउन्समा अघिल्लो यही हाईलाई पनि ब्रेक गर्न सकेन होइन, यो सपोर्ट भत्काएर तलतिर झरेको छ। एकदमै सार्प फल छ, यसमा पनि कम्तीमा 5 डेज एमएको ब्रेकआउट वेट गर्नुहोस्। 5 डेज एमएको ब्रेकआउट भइसकेपछि बरु त्यसपछि पिभट हेर्ने कि ब्लिङ्गर ब्यान्ड हेर्ने कि आरएसआई, अरू एउटा पनि इन्डिकेटर नहेर्नुहोस् जबसम्म 5 डेज एमएको ब्रेकआउट हुँदैन। त्यो हिसाबले अगाडि बढ्नुभयो भने चाहिँ बेटर हुन्छ है। ल जिएमएलआईको के छ भन्नुभएको छ। जिएमएलआई यस्तो हो, अब जिएमएलआईमा खेलाडीहरू छन् होइन, उडाइरहेछन् माथि माथि, तर यो ढिलो चाँडो लाग्ने भनेको चाहिँ टोपी नै हो होइन यस्तो स्टकहरूमा चाहिँ। त्यो हिसाबले अब रिस्क लिने हो, अगाडि बढ्ने हो भने चाहिँ अब ठिकै हो, तर कम्पनीको आफ्नो दम र यो जुन सेयर मार्केटमा अहिले प्राइस चलिरहेको छ त्यसमा चाहिँ केही पनि रिलेसन चाहिँ छैन है, त्यो चाहिँ हेर्नु होला यो चाहिँ है। ल ठिकै छ। यो ट्र्यापमा पार्ने भनेको यस्तै हो कि यहाँनिर लामो समयसम्म बस्यो, ब्रेकआउट दिएपछि अरू इन्ट्री गर्छन् होइन, माथितिर सेल गरेर निस्किने, यो खालको स्ट्राटेजी हुनसक्छ। 2500सम्म पुग्ला, तर योभन्दा माथि पनि पुग्ला पुग्न त, तर रिस्क चाहिँ एकदमै धेरै हुन्छ। प्रफिट चाहिँ बुक गरेर बरु एक्जिट भइहाल्दा बेटर हुन्छ कि जस्तो लाग्छ। ल ठिकै छ। अब प्यानिक सेल सकियो होला भन्नुभएको रहेछ हिजो, अब आज त अब झन् प्यानिक माहौल सिर्जना भइ नै हाल्यो है त। ल ठिक छ। 2900मा किन्ने 2500मा बेच्ने धर्का के काम भन्नुभएको रहेछ। यस्तो होइन खासमा, हजुरले गलत व्याख्या गर्नु हुँदैछ है। हामीले पहिलाको, म त हजुरलाई भन्छु पहिलाको होइन च्यानलमै छ भिडियो, गएर हेर्नुहोस्। यहाँको भिडियोमा हामीले के चर्चा गरेका थियौँ, यहाँनिर यो ब्रेकडाउनमा के चर्चा गरेका थियौँ हामीले, गएर हेर्नु होला। त्यहाँनिर हामीले किन्नुपर्छ यहाँ भनेकै छैनौँ कि कहिले पनि, यहीँदेखि नै हामी सेल गरौँ है, बेचौँ है, माहौल अलिकति छैन यो आन्दोलनपछि त विशेष गरी होइन, अहिले माहौल त्यति छैन, आदि बस्ने कि भन्ने नै चर्चा गरिरहेका छौँ। अहिले 2500मा आएर सेलिङको हामीले चर्चा गरेको होइन, यो पनि ख्याल गर्नु होला। ल तमुर के गर्ने होला भन्नुभएको छ। तमुर पनि अब स्टक वाइज त राम्रै हो होइन, वाच लिस्टमा हामीले राख्न चाहिँ सकिन्छ, तर अब अहिले त वेट गर्नु बाहेक उपाय छैन। वाच लिस्टमा चाहिँ राख्न सकिन्छ, यसमा राम्रै हाम्रो र्यालीको सम्भावना देख्न सक्छौँ यसमा लगभग लगभग। अब हेरौँ यहाँ 480तिर सम्हालिन्छ कि सम्हालिँदैन। यसको 2026 भनेपछि लगभग एक वर्ष नै बाँकी रहेछ अनलक हुन पनि, त्यसैले लगभग लगभग भनौँ न 460तिर आउँछ भने चाहिँ अलिकति किनेर राख्ने हो भने अलिकति यो माहौल साम्य भइसकेपछि चाहिँ राम्रो बाउन्स हामीले तमरमा चाहिँ देख्न सक्छौँ। वाचलिस्टमा राख्न सकियो अल्टिमेटली अहिलेको श्रृङ्खलामा चाहिँ। ल ल ठिक छ है त, अगाडितिर जाउँ। अब जिएफएलको के छ भन्नुभएको छ, एकचोटि हेरौँ। जानकी फाइनान्स हेर्ने भने हामी 496 500को एरियातिर अहिले छौँ होइन। अब यसमा पनि त्यही नै हो, बाइङको लागि त्यस्तो सिनेरियो राम्रो छैन अहिलेको सिनेरियोमा। अब यो एरियातिर सटली बाउन्स आउँछ भने त होइन, यही रेन्जतिर किनेका छौँ भने त बरु सेलै गरेर बस्दा राम्रो भन्छु म फाइनान्समा चाहिँ। तर अब त्यही नै हो है त, अल्टिमेटली त म त सेलिङकै जोन भन्छु, लोएस्ट जोनमा अहिले भनौँ न रिसेन्टको हिसाबले हेर्ने हो भने पनि जान सक्छ है 380तिर चाहिँ जस्तो लाग्छ। हेरौँ के हुन्छ अब। ल जिएमएलआई 2080मा बेचिदिएँ हिजो 1 बजीतिर, 2:30मा 2200 पुगेको देखेर रिग्रेट भयो भन्नुभएको छ। यस्तो हो होइन, हजुरले नबेचेर यो 2080मा नबेचेर यदि त्यो 1800मा आइदिया भए, 1900मा आइदिया भए त के हुन्थ्यो, हजुरलाई क्यास फ्लो नै 19,000 आउँथ्यो। तर अहिले त कमसेकम 2800 त आइरहेछ, मलाई क्यास फ्लो आइरहेछ भन्ने सन्तुष्ट हुने बस्ने हो कि यस्ता कम्पनीहरूमा है त। त्यो हिसाबले हेर्नु होला, यो रिग्रेट गरेर त कामै छैन नि, हुन्छ यस्तो कहिलेकाहीँ, तर उसलाई सामान्य नै लिनु पर्यो। राम्रो कुरा भनेको के हो भने नबेचेर घट्नुभन्दा बरु बेचेर बढेको राम्रो हो। आफूबाट अरू कसैले कमाइरहेको छ ठिकै छ, तर आफूलाई आफू सन्तुष्ट भएर त बेचियो, त्यो राम्रो कुरा हो कि। त्यसरी हामीले हेर्न सकियो। ल सोमबार ठिक 3 बजे इन्डेक्स 2645मा बन्द भएको, फेरि 2640 भन्नुभएको छ। यही त्यही लास्टको वेटेड एभरेजले नै गर्दा हो, अब लास्टमा घटिरहेको हुन्छ नि त, त्यो हिसाबले चाहिँ। ल।
जस्तो आज पनि अघि भर्खर 55 3 अङ्कले बढी घट्यो नि त, किनभने एभरेजमा लास्टमा घटाएको थियो, लास्टमा उडाइयो एक मिनटमा, तर वेटेजले गर्दाखेरि झऱ्यो कि। जस्तो अघि पनि हेर्ने भने 55 नेप्से घटाएको थियो, अहिले 58 भइदियो एडजस्ट भइसकेपछि, त्यो हिसाबले हुन्छ। ल ठिकै छ। ल है त, जिएफएलमा पनि चर्चा गरिहाल्यौँ। अगाडितिर जाउँ, अब के छ सिएलआई र एमबिजेसीको भन्नुभएको रहेछ। एकचोटि सिएलआईतिर जाउँ है त, के छ सिएलआई सिटिजनको। यसको त के गर्ने अब, डिभिडेन्ड घोषणा भएपछि होइन लगातार घटेको घटै छ, डिभिडेन्ड खानेहरूलाई त गाह्रै अवस्थामा छ अहिले। अब यो 490तिरको एरियामा छौँ अहिले हामी, अलिकति फल हुन्छ भने 470तिर चाहिँ सिएलआईलाई केही बाइङको लागि हेर्न सकिन्छ कि जस्तो देखिन्छ है। 470तिर चाहिँ अलिकति ख्याल गर्न सकियो, राम्रै बाउन्स आउन सक्छ, यस्तो लगातार फल भएको छ। कम्तीमा पनि भनौँ न हामीले यहाँ यो एरियातिर बाई गर्छौँ होइन, 480तिर 70तिर, र यहाँ हेर्छौँ भने 20-25%सम्मको त त्यो अस्तिको एडजस्टेड प्राइससम्म जाँदा नै हामी कमाइसक्छौँ कि, त्यो हिसाबले हेर्न पऱ्यो। राम्रै छ सिएलआई चाहिँ अल्टिमेटली, तर वेट गर्नुहोस् कमसेकम पनि, यसमा पनि त्यही 5 डेज हामी लगाउनुहोस् होइन, 5 डेज हामीको ब्रेकआउट हुन्छ, त्यसपछि अगाडि बढ्ने हो। के छ हाम्रो अब 5 डेज हेरौँ। ल 5 डेज हामी भनेको लगभग लगभग हाम्रो यही 510 भन्दा माथितिर जान्छ भन्ने चाहिँ हेर्न सकिन्छ है। ल एचआरएलको नै भन्नुभएको रहेछ। अब अदर सेक्टरमा अलिक गिरावट नै छ, एचआरएलतिर त अलिकति बाउन्स चाहिँ आउन सक्छ यो एरियामा, तर माहौल त्यति छैन, यही एरिया अलिकति सम्हालिन सक्ने। यो 930तिर पनि सम्हालेन भने चाहिँ लगभग सिधै हामी 850तिर चाहिँ जान सक्छौँ। त्यसैले यहाँ चाहिँ अहिलेसम्म अब वेट गर्नु भएको छ भने अब राम्रै हो, वेट गर्नु होला, नत्र भने 960-70तिर चाहिँ एक्जिट गर्दै राम्रो भन्छु म चाहिँ है त। ल शिवम पनि भन्नुभएको रहेछ। शिवममा के छ? शिवम सिमेन्ट्स हेर्ने हो भने एकदमै लोएस्ट जोनमा हामी फेरि पनि आइसकेका छौँ, इम्पोर्टेन्ट एउटा ल भ्यालु इन्भेस्टिङ जोनमा होइन। यो एरिया चाहिँ ब्रेकडाउन भइसकेको छ है, यो चाहिँ ख्याल गर्नु होला, यो एरिया ब्रेकडाउन भइसकेको छ लगभग लगभग। अब हामीले हेर्ने भनेको 475तिर हो कि 480तिर भन्ने चाहिँ देखिन्छ। अब 5.5 करोड किता छ होइन, हामी अलिक वेट नै गर्नुहोस् भन्छु म चाहिँ अहिलेको सिनेरियोमा चाहिँ यो शिवममा पनि। ल ठिकै छ, हेरौँ अब यो रेन्जमा कस्तो रियाक्ट गर्छ। होइन भने यस्तो स्टकको लागि चाहिँ अप्पर रेन्ज छ नि यो 625-30, यो ब्रेकआउट एउटा मोमेन्टम लिइसकेपछि अगाडि बढ्दा बेटर हुन्छ कि, त्यो हिसाबले हेर्न सकियो। 2450 वा 2400सम्म आउँछ होला भन्नुभएको छ, माहौल चाहिँ त्यस्तो बन्दैछ, अब हेरौँ के हुन्छ भन्ने कुरा त, तर माहौल हेर्दाखेरि चाहिँ लगभग आउँछ जस्तो चाहिँ देखिन्छ है अहिलेको सिनेरियोमा चाहिँ। अब अहिले 2600मा होइन, आज त 2500मा आइसकेका छौँ, 2582मा हुँदै गर्दा कहाँ 2450को कुरा गरे भन्ने जस्तो लाग्न सक्छ, तर माहौल चाहिँ नजाला चाहिँ भन्न सकिँदैन है। त्यो हिसाबले चाहिँ माइन्डसेट चाहिँ बनाउनु पर्ने हुन्छ हामी। ल ठिकै छ। एनटिसीको भन्नुभएको रहेछ, एकचोटि हेरौँ एनटिसीमा के छ। नेपाल टेलिकममा श्रृङ्खला अहिले जस्तो यो लोएस्ट रेन्जमै हामी छौँ होइन, यस्तो हो। अब यस्तो लोएस्ट जोनतिर हामी छौँ अथवा भनौँ न हामी यो रेन्जतिर आउँछौँ 800तिर भने चाहिँ के इन्ट्रीकै लागि हेर्दा चाहिँ राम्रो हुन्छ, सर्ट टर्म अथवा भनौँ न एकदमै सर्ट टर्म पोइन्ट अफ भ्यूबाट पनि। तर होइन माथितिर छौँ हामी अहिले पनि कुनै कुनै स्टक यस्तो यो रेन्जमा छन् कि ती स्टकहरूतिर चाहिँ एक्जिट नै गरेर बस्दा राम्रो हुन्छ। तर एनटिसीमा हेर्ने हो भने चाहिँ लगभग 870सम्म चाहिँ वेट गर्न सकियो, तर योभन्दा पनि तलतिर जान थाल्छ भने चाहिँ अब स्टप लस गर्नुको विकल्प चाहिँ छैन नै भन्ने देखिन्छ है त एनटिसीमा पनि। तर अब यस्तो लोएस्ट जोनमा आएका स्टकहरूले पेनिट्रेट गर्ने र बाउन्स गर्न सक्छन्। अब नेप्से पनि अब अनावश्यक नै घटेको भन्छु म चाहिँ होइन, यो लगानीकर्ता अलिक धेरै नै प्यानिक भएको अवस्था छ। अब के हुने हो के हुने हो, राजा आइपो हान्ने हुन् कि होइन, अब के हुन्छ पछि फेरि मार्केट होइन, अस्थिरता, अब भनौँ न सरकारको निर्णयमै सत्तापक्ष बिच नै अलिकति टसल भइरहेको जस्तो अवस्था पनि देखिन्छ, सत्ता परिवर्तन हुने हो कि भन्ने पनि सोच्न पर्यो। यसले गर्दा पनि लगानीकर्ताहरू चाहिँ अलिकति केही आत्तिएका हुन् कि जस्तो देखिन्छ। अब अल्टिमेटली मास सेन्टिमेन्टलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। मास सेन्टिमेन्ट नेगेटिभ छ, जसको मिनिङ भनेको प्रफिट छ निस्किने, स्टप लस गर्न ठिकठाक आफूलाई होइन एउटा कन्फिडेन्स आइरहेको छ भने एक्जिट हुने, होइन लङ टर्मको लागि राम्रो फन्डामेन्टल छ जस्तो लाग्छ भने होल्ड गर्ने, यो नै हो अहिलेको स्ट्राटेजी भनेको। फ्रेस इन्ट्री गर्ने वातावरण पनि छैन र अब एग्रेसिभली होइन अब हाई क्यापिटलाइजेसनवाला स्टकहरू बेचेर भाग्ने अवस्था पनि छैन। त्यसरी हामीले बुझ्न पर्यो अहिलेको माहौल, विशेष गरी 15 गतेसम्म, 15 गतेको इम्प्याक्ट नआउन्जेलसम्म चाहिँ अब त्यही नै हो स्ट्राटेजी भनेको चाहिँ। ल ठिकै छ, अब हेरौँ भोलिको कारोबार दिनमा के कस्तो हुन्छ, त्यसपछि त्यस्तो ठुलो परिवर्तन यताउता केही देखिन्छ, इम्पोर्टेन्ट सपोर्टहरू भत्किन्छ अथवा बाइङ इन्डिकेसन केही आउँछ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। ल आइपिओको रिजल्ट पनि आएको थियो आज त, परेको छ भने हजुरहरूलाई एकदमै धेरै धेरै हाम्रो बधाई छ होइन, धेरै धेरै बधाई छ। ल अब यता मार्केटको लसलाई अलिअलि कभर गरिदिइहाल्छ होइन, त्यो हिसाबले। ल ठिकै छ, आजको भिडियो यति नै गरौँ। धन्यवाद, जय नेपाल।